आज हाम्रो सामान हेर्नु है, 1, 2, 3, 4, 5, 6, 7 झोला छ आज। यत्रो सामान चाहिँ हेर्नु त। आम्मा, कसरी लग्ने होला विष्णु भाइ? हामीले आज एउटा स्कुटर र बाइकमा लग्ने च्यालेन्ज गरेर आएको छौँ है। Let's see अब। गाइज हेर्नु है, हाम्रो यत्रो सामान छ, हामी जहिले दाइको स्कुटरमा लग्छौँ। अब एउटा स्कुटी र हाम्रो बाइकमा मिलाएर अब कति जति अट्छ अब हेरौँ। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भिसी फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज नि भ्लग स्टार्ट गर्ने बिर्सेछु भने गाइज होइन। अनि अहिले चाहिँ हामी गोदाममा।
आज म पुरै गोल्डेन भएर आएको छु तलदेखि माथि।
खै गोल्डेन, खै हेरौँ अरू गोल्डेन।
गोल्डेन गोल्डेन, भित्र पनि गोल्डेन।
ल अनि त हाम्रो अम्मु सरकार सलाम हान एकचोटि ल। अब कस्तो खाले सलाम है त हेर्न, योभन्दा राम्रो त सालीले हानिदिन्छन् होला हौ सलाम। हान त साली। हो देख्यो त अम्मुको हेर न फेरि यहाँ अम्मुको यस्तो के यस्तरी अब कसले गर्छ यस्तो सलाम?
खै खुट्टा उचालेर यसरी गर न प्लिज।
होइन नगर अरे। ल अनि आज सामान चाहिँ ओभर नै छ गाइज होइन। अनि अब मजाले काम साम सक्नुपर्छ आज चट्ट लाएर। अनि त्यही हो।
अनि रोहित
त्यत्रो 7वटा प्याकेट सामान ल्याएर एउटा फेरि आएको छ क्या हेर्नु त। के साह्रो हो है।
केटोको जोस त देखिरहेको छु है मैले।
ल गाइज आज चाहिँ जे होस् हामीले अर्डरहरू टक्क आज अलि बेसी नै थियो, एक्सट्रिम नै थियो होइन, सबै गऱ्यौँ। 2:30 बजिसक्यो देख्नुभयो गाइज। खै टाइम ल्या त म रेखातिर फोन देख्नु नि हाम्रो काम यी। ल तर यति यही लाइफ ठिक लाग्छ हो गाइज आजभोलि 220 240 के यो आनन्द लाग्छ के।
टाइम झपा झप हलामा छ क्या।
अब यत्तिकै मोबाइल हेर्दा हेर्दै पनि होइन, अब बाँकीको टाइम अब हेर्न ठिक्कको छ नि त, मोबाइल हेर्ने टक्क बेलुका हुन्छ, फेरि वर्कआउट गऱ्यो चट्ट होइन।
ट्याम जान्छ।
पहिला चाहिँ त्यो हुन्छ कि, तर के फिल हुन्छ चाहिँ गाइज होइन, कास अहिले जुन तरिकाको यो बिजी स्केड्युल चलिरहेको छ, जुन तरिकाको अहिले लाइक भनौँ न लाइक हामीसँग एउटा जुन तरिकाको नलेज छ नि, यो नलेज चाहिँ लाइक अझै 90 18 90 20 अन्डर 20मा एजको अन्डर 20 एजमा भएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ कि। अब त हेर्नु न 24 लागिसक्यो, 6 वर्ष पछाडि 30 लागिन्छ होइन। सो अब त टाइमै छैन जस्तो हुन्छ कि। तर जे छ ठिक छ, जे पनि हुन्छ राम्रोको लागि हुन्छ, जो कुछ होता है अच्छे के लिए होता है हुन्छ। के हो यार दिदीकोमा एड हेर्न रेखा के गइरहेछ, नगर्नु न नगर्ने एकैछिन
उसको
छिटो न हेर्न, दिदी पनि थाहा पाउनुहुन्छ उसको गर्नुहुन्छ के हो हान्नुहुन्छ क्या दिदीले।
होइन हौ, त्यो त इमोको
ल गाइज ल अनि अहिले चाहिँ अब मेली बुनक्यानलाई ऊ मासु लिन जान लाग्छौँ। अनि गाइज आज चाहिँ दिदीले चट्ट लाएर यहाँ मुलाको अचार बनाइदिनु, ए यसरी गरौँ,
हो त्यसरी।
यहाँ मुलाको अचार बनाइदिनु लाग्नु छ हाम्रो दिदीले। ओहो वाउ, मिठो बनाउनु ल दिदी। ल यो पनि मिठो हुन्छ जस्तो छ, किनभने यो पनि घरकै मुला हो नि त दिदी।
घरकै मुला हो।
चट्ट मुलाको अचार खाने हो, टक्क मुलाको अचार खाने हो। मेरो बेबी यता बसिरहेछ, बेबी my helicopter गयो मेरो। ए
ड्राइभरलाई चाबी दिएको कता जता उडाइरहेको
कहाँ गयो गयो के तट्ट यार, यो ड्राइभर खतरा हुन्छ।
आज त मेरो मामा खुब मजा आएको।
ए आज त कति धेरै अर्डर थियो मा, घच घच घचमा
के मेसेज हो?
पर्खिन एकछिन। लगाइ जब एकछिन मेली बुनग्यानलाई मासु लिन हामी गएको है। कि मैले तपाईँहरूलाई कति बजे देखाएको थिएँ, मैले अघि कति बजे देखाएको थिएँ दिदी हामी आएको बेला? यी काम गर्दा गर्दै 2 बजेर कति भएछ भन्थ्यो होइन। अनि हेर्नु हामी हिँड्दै मेली बुनक्यानलाई मासु लिनु गएको यी 5 बजिसक्यो गाइस, देख्नुभयो टाइम सकियो। अब वर्कआउट गर्ने आज हिँड्दै गएको क्या पारीसम्म, अनि मजा आयो जस ट्रक चलाएर। अनि अझै त्यो तेलहरू ल्याउनु पऱ्यो एक लट, कार्टुनको तेल किराना पसलबाट। अनि दिनहरू यसरी नै बित्छ गाइज, क्यार्नु यस्तै छ। आज यस्तो चिसो छ नि गाइज, कुरै छोडिदिनु। अनि फाइनल्ली दिदीले अचार पनि हालिसक्नु भएछ। त्यही एक बट्टा मात्रै दिदी?
होइन, दुईवटा हौ, यहाँ छ अर्को नि यहाँ।
खै त खै, ओ वाउ खाने भइयो अब त्यसो भए।
केसँग खाने त दिदी रोटी?
खोइ के छ खाने?
त्यही त केसँग खाने
तपाईँलाई दही ल्याउनु भनेको मलाई भर्खर तपाईँ बिर्स्यो बिर्स्यो।
यो दही र रोटी त दही त फेरि खाँदिनँ म।
नखेल्नु काम बिजी।
ल अनि गाइज आज चाहिँ एउटा भिडियो, हाम्रो भिडियोमा होइन यस्तो मिठो कमेन्ट आएको छ, यस्तो मिठो कमेन्ट आएको छ नि कुरै छोडिदिनु होइन।
हजुर ल पख्नु ल दिदी।
मैले पिन गर्दैछु कि हेर्नु है, म पढेर सुनाउँछु, मेरो माइले हेरेको छैन होला। कति मेहनत गर्नुहुन्छ तपाईँहरू, धेरै खुसी लाग्छ देखेर। नेपालमा भविष्य छैन भन्ने युवा युवतीहरूको लागि पर्फेक्ट उदाहरण हो तपाईँहरू, केही सिक्नुहोस् उहाँहरूको भिडियो हेरेर, जिन्दगी कसरी जिउने सबै चिज छ भनेर होइन। सो यो कमेन्टबाट चाहिँ लाइक यस्तो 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 कमेन्टले चाहिँ होइन, अनि जस अब हामीले भनिन्छ नि होइन, तर अब सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हो।
हामीलाई झन् धेरै मोटिभेट गर्छ है
तर अब हाम्रो विचारमा चाहिँ नेपालमा छैन, हाम्रो नेपालमा छैन भन्ने चाहिँ सोच नै छैन क्या, छ नेपालमा होइन।
हाम्रो अलरेडी सोच नै नेपालमा
आफूले दुःख गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, हार्डवर्क सँगसँगै अलिकति स्मार्ट वर्क पनि चाहियो होइन। नेपालमा छ गाइज होइन, अब हार्डवर्क सँगसँगै गाइज होइन।
स्मार्ट वर्क चाहिँ चाहियो, हार्ड वर्क भन्दा।
अब नेपालमा छैन भनेको भए गाइज होइन, सोच्नु त मान्छेहरू होइन कत्रो महँगो महँगो गाडीहरू चढ्छ होइन, जुन इन्डियामा 2 करोड पर्छ, नेपालमा 5.5 करोड पर्छ होइन, त्यो पनि चढ्छ नि त मान्छेहरू।
चढ्छ।
सो नेपालमा चाहिँ आफूले चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने हो जस्तो लाग्छ होइन। अब सबैको एउटै सोच पनि हुँदैन, आफ्नो पर्सपेक्टिभ हो। सो हाम्रो विचारबाट चाहिँ नेपालमा छ, नेपालमा बसेर पनि गर्न सकिन्छ धेरै कुरा नै होइन। सो यो कमेन्टले चाहिँ एकदम धेरै हामीलाई खुसी लाग्यो। अनि मेरो माया पनि स्टिल रिप्लाई दिँदैछ होइन। आज अर्डरहरू टक्क जे होस्, आमा कति तातो भएको हो मेरो माया त। ल त्यही हो गाइस, सबैले अब जो जहाँ भए पनि अब मिहिनेत गर्ने नै हो होइन। अब हामीले चाहिँ नेपालमै मिहिनेत गरेर आएको छौँ, नेपालमै गरेर आएको छौँ अहिलेसम्म। भगवान्को कृपाले, तपाईँहरूको कृपाले राम्रो भइरहेको छ। सो सधैँ दिन यस्तो भइरहोस्, अनि त्यही नै हो। अनि गाइज, अनि हाम्रो त्यो जुन लङ कोट छ नि गाइज, यति सस्तोमा आएर तपाईँहरूले कतिले त होइन यो साँच्चीकै
साँच्चीकै हो, 3000मा बेच्छन्, कसरी स्क्याम त होइन नि भन्ने हुनुहुन्थ्यो।
भनेर भन्दैन थियो, तर
नो, एकदम हामी कम राखेर हामीले चाहिँ लाइक प्रफिट भन्दा नि क्वान्टिटी हेरिरहेछौँ।
नो, हामीले चाहिँ मार्जिन चाहिँ कम
सो सबैजनाले ग्र्याब गर्नु होला। जम्मा 100 पिस मात्रै छ अब।
100 पिस मात्र छ,
टोटल बेच्ने नै हामीले 120 पिस न आज 20 पिस आएको थियो भनेपछि अब भोलि 100 पिस आउँदैछ भने जम्मा त्यति मात्रै हो।
त्यति नै छ। so एकदम छिटोभन्दा छिटो लिनु होला होइन, त्यो त्यही नै हो।
So grab it fast guys.
यो मेलबुनक्यानले खाएको छैन नि दिदी, म खुवाइदिनु पऱ्यो।
दिएको छैन भर्खर चालु। कत्रो ठुल्ठुलो पिस बनाएर जानुभयो क्या,
ठुल्ठुलो थियो, त्यो धेरै थियो, त्यो ठुल्ठुलै हाल्दै त्यो दाइले।
अलिक सानो सानो बनाएको।
आज यस्तो चिसो छ नि गाइस, पुरै छोडिदिनु हो my God. आज त भ्लग लिटरली के बनाएको थिएँ, भर्खर फोन चेक गरेको, मोबाइलमा 4-5वटा क्लिप छ, अनि यो क्यामेरामा भर्खर 3वटा क्लिप भएको छ। आज त झन् केही भ्लगै छैन गाइस, के गर्ने यस्तै छ। डेली भ्लग गर्न एकदम धेरै गाह्रो छ गाइस होइन। तर फरक यति हो कि लाइफमा भोलिको दिनमा गएर चाहिँ होइन, हामीहरूले टक्क होइन आफ्नो लाइफको पनि त्यो स्टेप वाइज स्टेप हुन्छ नि, ल यो दिन यो गऱ्यो, यो दिन यो गऱ्यो भनेर चाहिँ मलाई चाहिँ त्यो चाहिँ देखाउन चाहिँ लाइक मबाट पनि कोही मान्छेहरू इन्फ्लुएन्स होस् भनेर चाहिँ भनौँ न, मबाट पनि कोही मान्छेहरू इन्सपायर होस् भनेर चाहिँ मैले चाहिँ बनाइरहेको छु क्या। लाइक कस्तो खाले इन्सपायर भन्न फेरि त्यस्तोवाला चाहिँ होइन है, लाइक एउटा चाहिँ होइन यस्तोबाट आएको मान्छेले पनि यस्तो गर्न यस्तो गर्दैछ भनेर होइन। अनि त्यही भएर चाहिँ मैले डेली भ्लगहरू गरेर आएको हुन्छु। अनि अर्को कुरा, मेरो लाइफ चाहिँ कहाँबाट स्टार्ट भएको थियो भन्दाखेरि अम्मुको अहिले जे छ त्यहीबाट भएको थियो क्या। अम्मुको भन्दा अझै पनि लाइक जेरो लेभलबाट भएको थियो होइन। त्यति बेला त मसँग कोही पनि थिएन नि त, मैले आफूले आफूलाई सेल्फ मोटिभेट गरेर स्ट्रगल गर्दै होइन। अनि अब यहाँ अहिले त दिपाको पनि धेरै हात छ होइन, दिपाले मलाई, मैले दिपालाई गरेर आएको छु नि त। सो त्यो कुराहरू चाहिँ लाइफमा भोलिको दिनमा अपग्रेड हुँदाखेरि चाहिँ ओहो ल यार होइन, यो दिनमा यस्तो गरेँ यस्तो गरेँ भनेर पनि यस मान्छेहरूले पनि जस एउटा नर्मल मान्छेले पनि लाइफमा यतिसम्म गर्न सक्दो रहेछ है भन्ने टाइपको होस् भनेर चाहिँ मैले चाहिँ डेली भ्लगहरू गरेर आएको छु। सो डेली भ्लग गर्न चाहिँ एकदमै धेरै गाह्रो छ गाइस। तपाईँले अब त्यही भएर मेरो त हेर्नु न डेली भ्लग जे छ त्यही हालिदिन्छु होइन। अब म त्यस्तो इन्ट्रेस्टिङ नै बनाउनु पर्छ भन्ने छैन कि जस्ट मेरो लाइफको स्टेप वाइज स्टेप चाहिँ के प्रोग्रेस हुँदैछ अथवा के हुँदैछ भनेर चाहिँ देखाउनलाई चाहिँ मैले भ्लग गराइरहेको छु क्या गाइस। लाइक हुन्छ नि, अब यदि त्यस्तै नै बनाउने हो भनेपछि त अलिकति गाह्रै हुन्छ गाइज होइन। अब घुम्न जानु पऱ्यो, खानु पऱ्यो, यहाँ त्यहाँ गर्नु पऱ्यो नि त। सो जे छ ठिक छ, चलिरहेको छ लाइफहरू होइन। अब एकछिन मेली बुनक्यानलाई पनि त्यो खुवाइदिनु पऱ्यो, अनि म पनि वर्कआउट गर्नु पऱ्यो चट्ट लगाएर। सो अहिले चाहिँ हामी रेगाको त्यो सिट कभर अस्ति नै चेन्ज गर्ने भनेको थियो नि, त्यो दिन गरेन क्या, सिट नै पाएन।
सिटै पाएन कि।
अनि आज चाहिँ हामीले कभर चेन्ज गर्नु दिएको थियो होइन। सो ओए ल सही देखाएको छ त, दामी देखाएको छ हौ।
ए दामी नै देखेछ त बे, त्यस्तो नराम्रो त देखेको छैन यार,
भोलि दिउँसोतिर देखाउनु पर्ला, तर यो चाहिँ थिएन गाइज होइन, तर यसमा यो दामी देखाएको छ हौ,
राम्रै देखिँदो रहेछ त।
राम्रो देखाएको छ।
म त अस्ति यस अस्ति नै मलाई ठिक र मन त परिसकेको थियो होइन, त्यही पनि अब यसो
दामी देखाएको छ। यो अलि ऊ पनि छ, यो अब ए यो चर्किँदैन नि रेगा।
तर यो पुरानो तपाईँको भन्दा राम्रो देखेछ।
यो त धेरै राम्रो छ त, यो यसको क्वालिटी पनि राम्रो लाग्यो क्या।
ह्याप्पी।
ह्याप्पी एकदम बबाल।
यो पनि एकदम
यो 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 ठ्याक्कै यो दामी भएको छ।
यो पनि
पहिला अलि लुज थियो नि, याद गर्नुभएको थियो, यो पनि काटेर टाइट गरेको।
ल यत्तिको चाहिँ हुनुपर्छ। यहाँ चाहिँ हाम्रो दाइ त फेरि
पारा पारा
खाना खानुभयो? कति बजी खानुहुन्छ?
9 बजे, 12 बजे, 10 बजे, 9 बजे,
कति बजी सुत्नुहुन्छ? कति बजी उठ्नुहुन्छ? कति बजी उठ्नुहुन्छ? 9 बजी?
9 बजे पसल बाहिर खुल्छ 7 बजे।
अनि कति बजी खोल्नुहुन्छ पसल? ए ए ए ल ठिक छ ल।
त्यही मेरो त काम कन्टिन्यू हुन्छ नि त, कोही बेला ताल परेमा राति 12 बजीसम्म काम गर्नुपर्छ।
हो
9 बजे त म पसलमा 9 9:30 बजीसम्म त म ड्युटी गर्नु नै पर्छ कि राति।
ल
बिहान अलिक काम हुँदैन नि त, चिसोहरू हुन्छ अनि भाइहरूले गरिदिइहाल्छ क्या।
मेरो गाइज होइन, मेरो स्कुटर किनेदेखि मेरो फर्स्ट मेरो साधन भनेको स्कुटर थियो। स्कुटरदेखि अहिलेसम्म मसँग जुन साधन छ त्यो सबै साधन हेर्ने दाइ नै हाम्रो दाइ है।
लगभग 7 वर्ष 6 वर्ष त भइसक्यो होला है।
अँ भइसक्यो। ल गाइज, ल रेगाको सिडनी बबाल देखाएको छ है। हेर्न रेगा, दिनभरि काम गऱ्यो भने बरु केही हुँदैन, एकछिन पल्ट्यो भने बरु टाउको दुख्न थाल्छ के। मलाई चाहिँ त्यस्तो। अब वर्कआउट गरौँ है रेगा।
गर्ने हो।
लि 6:28 भइसकेको छ। देख्नु नि गाइज,
मेरो फोन कहाँ छ बे?
हाम्रो जेस हाम्रो डे कसरी स्पेन्ड हुन्छ देख्नुभयो नि गाइज होइन।
ए यहाँ राखेको रहेछ।
यो चाहिँ लाइफ चाहिँ जेस बवाल हो क्या गाइज होइन। टक्क घुम्यो, काम गर्यो, पैसा कमायो होइन, न कसैको अन्डरमा न कसैको केहीमा, जेस आफ्नै देशमा आफ्नै परिवारसँग होइन। त्यही त हो नि, जेस रमाइलो छ लाइफहरू।
ज्यान बढाउँदै पैसा कमाउँदै।
अनि ज्यान बढाउँदै पैसा कमाउँदै होइन। ल अब चाहिँ वर्कआउट गर्छौँ। अनि अब दिदी पनि जान आँट्नु भएको छ, अनि दिपा चाहिँ यता काम गर्दैछ, मेरो माया चाहिँ यता काम गर्दैछिन्। मेरो माया I love you भन्दै नि त मलाई। ल यति चाहिँ हुनुपर्छ है। ल हामी वर्कआउट गऱ्यौँ ल। अब रेगासँग त्यता गर्छु त। ल गाइज अब चाहिँ हामी मस्तले वर्कआउट गर्छौँ है त। अहिले चाहिँ हाम्रो दाजुभाइको वर्कआउट चल्दैछ ठक्क। रेगाको नि ज्यान त दामी भन्नु लागिसक्यो। मेरो नि जेस अलिअलि एप्स देखिन थालिसकेको चाहिँ पिछाकोटी। मेरो यो साइडको चाहिँ अलिकति बेसी लाग्यो क्या यसपालि।
खै मेरो देखा।
मेरो यो साइडको तेरो स्लिम छ हेर्न है, तेरो केही छैन होइन। अब यो बल्किङ गर्दैछ, मेरो चाहिँ यो साइड साइडको यति यो घटाउन पाएपछि दामी हुन्थ्यो कि, त्यस पछाडि एप्स त निस्किन सुरु भइहाल्थ्यो नि। कि कसो गाइज कुरो। ल अब एक्सर्साइज वर्कआउट गरेर टक्क फ्रेस फ्रेस नै भइयो। अब चाहिँ खाना खानुपर्छ। अम्मु चाहिँ आज अम्मुले वाइल्ड धेरै लगाएको थियो, 35वटा लगाएको थियो, अहिलेसम्मको हाइजेस्ट लगाएको थियो। कास सबै भएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो, तर अब के हुन्छ हेरौँ। अनि अब चाहिँ खाना खाने। अहिले चाहिँ तपाईँहरूले टक्क टाइम पनि देख्न सक्नुहुन्छ, 7:42 नै भइसकेको छ होइन।
रेखा त्यस्तो गर्दैछ भन्नु लाग्यो।
चट्ट 7:42।
अहिले यो मिली दिन्छ छैन
आमा आज रे अम्मुले के अरे 35वटा गऱ्यो भने 5000 हुन्छ। अँ म दिन्छु कि
आइदिन्छ।
हाइएस्ट। अनि रेगाले त खानसाना पनि तताउँदैछ। अब खाने हो। जे होस् हामी एकछिन पनि जे होस् यत्तिकै त्यो बोरिङ लाइफ चाहिँ भएको छैन क्या। टक्क बिहान उठ्यो, काम गऱ्यो, आयो, काम गऱ्यो, भ्लग बनायो होइन। एकछिन मोबाइल हेर्ने टाइम हुन्छ, एकछिनमा आफ्नो अनलाइन कामहरू हेर्छु चट्ट होइन। यो लाइफ चाहिँ मजा आउँछ क्या। पहिला भन्थ्यो होइन ए खालि बसेको छ, कामसाम केही छैन होइन। जे होस् यो लाइफ चाहिँ बेस्ट लाइफ क्या, best best, I love this life. कि कसो? ल अब चाहिँ मस्तले हरियो साग अनि आलु, अनि यो खोइ के नाम हो यो हाम्रो भेनाको घरबाट आएको हो क्या यो, के हो यादै भएन है मलाई, दिपालाई थाहा होला। यो चट्ट खाने हो। खाना पनि एकदम हेल्दी खानुपर्छ गाइज होइन। हिजोको खाना चाहिँ अलि नमिठै थियो, दिउँदाको खाना चाहिँ टक्क।
ठिक है।
हरियो साग दिपाले खाना नखानेले, अनि रेगा र म दाजुभाइ हाम्रो यही चाहिँ अलिकति उ छ क्या गाइज। खाना खाने बेला बिहान चाहिँ बिदाको दिन चाहिँ सबैजना सँगै भइन्छ, नत्र भने त अगाडि पछाडि नै प्रायः भइरहेको हुन्छ क्या। काम गर्नु पऱ्यो, खानु पऱ्यो। त खानासाना पनि भइसक्यो हाम्रो। सो खाना खाएर मैले मेली बुनक्यानलाई पनि खुवाएँ चट्ट मासु सासु। अनि दिपा चाहिँ त्यहाँ रिप्लाई दिँदै यसरी खुट्टा तताउँदै, अनि रेगाले टाउको मसाज गरिदिँदै होइन चट्ट लाएर। अनि अब यिनीहरूलाई सुसु पनि गराउनु जानु पऱ्यो। जाऊँ सुसु। यिनीहरू पनि आत्तिसकेका छन् क्या। अब यिनीहरू पनि सुसु हेर्नु, यिनीहरूलाई पनि लागिरहेको छ नि त। कता जान्छन् फेरि यिनीहरू, कता जान्छन्, त्यहाँ मुसा बिरालो आइरहेको छ नि त, त्यो तिनीहरूको स्मेलले गर्दाखेरि यिनीहरू सुरुमा त्यहीँ जाने क्या। अहिले चाहिँ बेलुकाको 8:40 भइसकेको छ। अनि अब भिडियो एडिट गरेर अपलोड गरेर 10:30 11 जति हुन्छ। अनि अब एकछिन फोन सोन हेऱ्यो, गर्दाखेरि 12 बजिहाल्छ होइन। सो यस्तै चलिरहेको छ डेली लाइफ, डेली रुटिनहरू होइन। तपाईँहरूको के कस्तो चलिरहेको छ यसो कमेन्ट गर्नु होला। दिपा चाहिँ यसरी नै रिप्लाई दिँदै यहाँ अनि यहाँ खुट्टा तताउँदै होइन, दिपाले यता टिकटकमा रिप्लाई दिने, जेठी सालीले इन्स्टाग्राममा रिप्लाई दिने, कान्छी सालीले वाट्सएपमा रिप्लाई दिने होइन। सो यसरी नै ह्यान्डल गरेर आएको छौँ। अनि हाम्रो काम भनेको मार्केट जाने आउने, सामान प्याक गर्ने, लोड गर्ने, पठाउने होइन। सो यसरी नै बितिरहेको छ हाम्रो दैनिक कार्यहरू। के कसो माया?
हो माया।
ल अब म पनि अब भिडियो सिडियो एडिट गर्छु। आजको ब्लग मेबी त्यति लामो भएको छैन होला, त्यस्तो कन्टेन्ट सन्टेन्ट नि पाएको छैन, तर अब के हुन्छ भिडियो एडिट गर्दै जाँदाखेरि हेरौँ। अनि त्यही हो ल, अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. So तपाईँहरू पनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।